प्रतिनिधि सभाको बैठकले नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री खुमबहादुर खड्काको शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। बानेश्वरस्थित संघीय संसद भवनमा सोमबार बसेको बैठकले पूर्व मन्त्री खड्काको निधनप्रति शोक प्रस्ताव पारित गर्दै एक मिनेट मौन धारण समेत गरेको थियो। खड्का विक्रम सम्वत 2048, 2051 र 2056 सालमा दाङबाट प्रतिनिधि सभामा नेपाली कंग्रेस पार्टीका तर्फबाट निर्वाचित सदस्य खड्काको यही चैत 16 गते 67 वर्षको उमेरमा निधन भएको थियो। लामो समय प्रवास र जेल जीवन समेत व्यतीत गर्दै प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता एवं समाजसेवी स्वर्गीय खड्काले विभिन्न समयमा भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भू संरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि मंगलबार दिनको 1 बजे बस्नेछ। यसैबीच राष्ट्रिय सभाको बैठकले पनि नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री खड्काप्रति शोक प्रस्ताव पारित गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। लगतै बैठकले शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। बैठकमा खड्काप्रति श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण पनि गरिएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 4 बजे बस्नेछ।
म पूर्व सदस्य खुमबहादुर खड्काको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2048, 2051 र 2056 सालमा दाङ जिल्लाबाट प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका पार्टीको तर्फबाट निर्वाचित सदस्य लामो समय प्रवास र जेल जीवन समेत व्यतीत गर्दै प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता एवं समाजसेवी, भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भूसंरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयका कार्यभार सम्हाल्नुभएका पूर्व मन्त्री श्री खुमबहादुर खड्काको 67 वर्षको उमेरमा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा मिति 2074 साल चैत्र 16 गते साँझ 5:15 मा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय खुमबहादुर खड्काको आत्माको चिर शान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ।
प्रतिनिधि सभा खुमबहादुर खड्काको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। राष्ट्रिय सभाको यो बैठक 2048, 2051 र 2056 सालमा दाङ जिल्लाबाट प्रतिनिधि सभामा सदस्यमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित सदस्य प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनको क्रममा लामो समय प्रवास र जेल जीवन व्यतीत गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता एवं समाजसेवी, भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भूसंरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयको कार्यभार सम्हाल्नुभएका पूर्व मन्त्री श्री खुमबहादुर खड्काको 66 वर्षको उमेरमा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा मिति 74 चैत 16 गते साँझ 5:15 बजे निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय खुमबहादुर खड्काको आत्माको चिर शान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ। मान्य सदस्यहरू, अब अर्को बैठक 74 साल चैत 20 गते मङ्गलबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।